सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभावलाई, सोचबाटै फाल्नु छ भेदभावलाई। आयो दमाई दाई, आयो दमाई दाई, आयो दमाई दाई।
बुवा कहाँ गएर आउनु भएको?
तँ चाहिँ दिनभरि कहाँ मुन्ट्या थिइस्? अझ मलाई पो कहाँ गएर आउनुभएको भन्छे, तँलाई खोजेर आएको।
अनि भेट्नुभयो त मलाई?
धेरै बङ्गरा नदेखा, अहिले बङ्गरा सङ्गरा झारिदिउँला। भन्, दिनभरि कहाँ गइथिस्?
नरिसाउनु न बुवा, म परीक्षा दिन गएकी थिएँ के।
परीक्षा? के को परीक्षा नि?
के को परीक्षा भनेर नसोध्नुहोस् बुवा, सोध्ने नै भए परीक्षा कस्तो भयो भनेर सोध्नुहोस्।
कस्तो भयो भनेर सोध्नै परेन नि। अहिलेसम्म तँ कुनै परीक्षामा फेलै भएको छैनस्, यसमा पनि राम्रो अङ्क ल्याएर पास हुनु मेरो आशीर्वाद छ तँलाई। तर कमसेकम म परीक्षा दिन जान्छु भनेर गएको भए मलाई दिनभरि चिन्ता त हुन्थेन।
चिन्ता गर्नु पर्दैन बुवा। ल अब हजुर हातमुख धोएर आउनुहोस्, खाना खानुपर्छ।
ल ल, मलाई पनि भोक लागेको छ। तैँले त झन् हिजोदेखि भातै खाएकी छैनस्, कति भोक लाग्यो होला। त पस्किँदै गर, म हात गोडा धोएर आउँछु।
सोनी, यहाँ त तेरो बुवा तँलाई गाउँभरि खोज्दै हिँड्नु भएको छ। तँलाई यहाँ देख्नुभयो भने मार्नुहुन्छ। त्यही भएर तेरो बुवा यहाँ आउनुभन्दा अगाडि हामी जाम हिँड्यो।
प्रिया,
नेत्र, नेत्र, यत्रो परिवर्तन कसरी?
प्रिया, तपाईँ सपना देख्दै हुनुहुन्छ, उठ्नुहोस्।
नेत्रे,
धर्मी काका, परिवारै हुल बाँधेर आउनुभयो त, के काम थियो कि?
काम नपरी तेरो घर किन आउनु?
त्यही त,
ए अनि के कामले आउनुभयो त भन्नु न त।
बिहेको लागि राम्रो चिटिक्क परे लुगा सिलाइदिन पर्यो।
ए भइहाल्छ नि, सात गाउँमै म जति राम्रो र चिटिक्क परेको लुगा सिलाउने दमाई नै कोही छैन।
त्यही भएर त तेरोमै आएको नि।
हस् धर्मे काका, अब लुगा सिलाउन त नापो पनि लिनु पर्यो नि। तपाईँलाई चाहिँ कोट प्यान्ट कि दौरा सुरुवाल त?
दौरा सुरुवाल पनि सिलाउने, कोट पनि सिलाउने।
ए अब कोट प्यान्टको र दौरा सुरुवालको नापो छुट्टा छुट्टै हुन्छ। अनि कोपिला काकी, तपाईँलाई चाहिँ ब्लाउज र पेटीकोट त होला नि होइन?
हो नेत्रे,
अनि ईशानीलाई चाहिँ के सिलाइदिने नि, कुर्ता सुरुवाल कि आजकलको फेसनको लेहेङ्गा?
कुर्ता सुरुवाल पर्दैन, पेटीकोट ब्लाउज अनि तैँले भने जस्तो ल्याङ्गा सिलाइदे।
ए हुन्छ हुन्छ। अनि काका, साँच्ची बिहे चाहिँ कसको हो नि?
कसको हुनु नि? ए यसैको। अब बेहुलीलाई के के चाहिन्छ सबै सिलाइदेऊ।
यिनको बिहे रे कति वर्ष भयो सानी?
13 पुरा पुगेर 14 लागि।
राम्रो घरबाट कुरो आएको छ नेत्रे, बारम्बार यस्तो मौका आउँदैन, त्यही भएर यस्तो बिहे गरिदिनु लागेको। लुगा चाहिँ राम्रो पारेर सिलाइदिने।
होइन, तपाईँहरूले जिस्किनु भएको कि साँच्चीकै भन्नुभएको?
तँलाई किन जिस्क्याउनु नि, साँच्चीकै भनेको।
तपाईँहरूको लुगासुगा सिउँदिनँ।
किन नि, के भयो फेरि?
उमेरै नपुगिकन किन बिहे गरिदिन लाग्नुभएको? 14 वर्षको उमेरमा के हतार भएको छ र बिहे गरिदिन लाग्नुभएको? तपाईँहरू गलत गर्दै हुनुहुन्छ, त्यही भएर म तपाईँहरूको लुगासुगा सिउँदिनँ।
दमाई भएर फुर्ती लाउँदो रहेछ, तैँले नसिलाए अर्कोले सिलाउँछ। हिँड बुढी,
म पनि सिलाउँदिनँ, अरू दमाईलाई पनि सिलाउन दिन्न।
होइन बाउलाइस् नि क्या त?
म होइन, तपाईँहरू बौलाउनु भएछ। उमेरै नपुगेकी छोरीको बालविवाह गराउन खोज्दै हुनुहुन्छ। यो गलत हो, म बालविवाह हुन दिन्न।
धेरै ज्ञान दिने नखोज। मेरो छोरीको बिहे कसरी हुन नदिँदो रहेछस् म पनि हेर्छु। के गर्छस् तैँले?
मैले त के नै गर्नु र, जे गर्नु देशको कानुनले गर्छ। साँच्ची त्यो कति पो नम्बर थियो त्यसमा?
1098।
1098 यो नम्बरमा फोन गरेर बालविवाह विरुद्धको उजुरी दिन मिल्छ वा 100मा फोन गरेर जानकारी गराए पनि हुन्छ। बालविवाह गराउनेलाई कस्तो सजाय हुन्छ थाहा छ तपाईँहरूलाई? नेता दाइ भनिदिनुहोस् त कस्तो सजाय हुन्छ?
20 वर्षसम्म उमेर नपुगेका केटाकेटीको विवाह भयो भने त्यसलाई बालविवाह भन्छन्। त्यो विवाह आफै बदर हुन्छ। 3 महिनासम्म उजुरी दिन पनि मिल्छ। अनि कसैले बालविवाह गरायो भने त्यस्ता मान्छेलाई 3 वर्षसम्म कैद हुन्छ अनि 30,000 रुपियाँ जरिवाना पनि हुन्छ। ओहो, तिमीहरूलाई त म जेल हाल्छु नि, यत्रो सानी छोरीको बिहे गराउने। पख।
धार्मिक काका, कपिला काकी, गराउने हो त अब छोरीको बिहे?
गौँथली भाउजू, चमारे दाइ खै त? तपाईँ आफै पो आराममा काम गर्दै हुनुहुन्छ त।
खोइ बाबु, बिहानैदेखि कता गएका हुन्? अब आरनभरि हतियार थुप्रिया छ, काम गर्ने मान्छेले राम्रोसँग नगरेपछि आफैले भने पनि गरेर सकाइदिनु पर्यो भनेर लाग्यो कि नि।
ती चमारे दाइ पनि के भएका हुन् कुन्नी, तपाईँ आएदेखिको लत्तै छाडेर हिँडेका छन् भने। भाउजू, यी हतियारहरूमा नि पानी हालिदिनु पर्यो।
हुन्छ बाबु, राखेर जानु न।
अलि छिट्टै चाहिएको भाउजू, अहिले गरिदिन मिल्दैन?
गर्दिन त मिल्थ्यो बाबु, हेर्नुहोस् न यत्तिका धेरै हतियार छन्, कहिलेदेखि ल्याएर राखे हो, कराउन आउने बेला भइसक्यो। तपाईँको बेलुकासम्म सकाएर घरमै ल्याइदिउँला नि, हुन्न बाबु?
हुन्छ भाउजू, सकेसम्म चाँडो गरिदिनु, घरमा होइन पसलमा ल्याएर छोडिदिनु होस्।
हस् बाबु।
त्यो दमाईको यत्रो हिम्मत होइन? के भन्ठान छ, के भन्ठान्छ त्यसले आफूले आफूलाई?
किन कराउनु भएको यसरी? अहिले छोरीले सुन्यो भने मार्छे। दमाई भनेर नहेप्नु भनेको बिर्सिनु भयो?
तिम्रो छोरी बिहानै बजार गएकी छ भनेको होइन?
हुन त हो, तर पनि अहिले आइपुगेर सुन्यो भने मार्छे फेरि।
तपाईँहरू चाहिँ छोरीले मार्छे भनेर बसिराख्नुहोस्। अहिले हाम्रो समाजमा के भइरहेको छ थाहा छ तपाईँहरूलाई?
थाहा छ मलाई, राम्रोसँग थाहा छ। म यो गाउँको अध्यक्ष हुँ।
के थाहा छ अध्यक्षज्यू तपाईँलाई?
भर्खर तिमीले भनेको होइन तिम्रो छोरीको बिहेमा त्यो नेत्र तगारो बनाऊ भनेर? अरू के थाहा पाउनु पर्यो मैले?
मेरो छोरीको बारेमा मात्र थाहा भएर भएन अध्यक्षज्यू, तपाईँले तपाईँको छोरीको बारेमा पनि थाहा पाउनु पर्यो।
के भन्न खोजेको धर्मे? के थाहा पाउनु पर्यो हामीले हाम्रो छोरीको बारेमा?
हेर्नुहोस् भाउजू, तपाईँकी छोरी नेत्रे दमाईसित सल्केकी छे।
धर्मे, मुख सम्हालेर बोल, के बोल्दैछौ तिमीलाई थाहा छ?
थाहा छ, मलाई राम्रोसँग थाहा छ।
बिना कुनै तथ्य प्रमाण जे मन लाग्यो त्यही नबोल धर्मे।
तथ्य प्रमाण नभइकन बोलेको होइन भाउजू, तपाईँकी छोरीले नेत्रे दमाईको घर पोत्या मैले नै देखेको।
पोतेको नि सामान्य तरिकाले होइन, त्यो नेत्रे दमाईसित जिस्किँदै छिलिँदै हाँस्दै पोत्दै थिए।
यो कुरा तिमीले पहिले किन भनेनौ?
पहिला नै भन्छु भनेर आएको, आउँदाखेरि तपाईँलाई पुलिसले समाएको देखेँ, डरले म त बाटैबाट भागेँ।
धर्मे, यदि तिमीले भनेको कुरा मिथ्या रहेछ भने राम्रो हुन्न नि।
मैले भनेको कुरो मिथ्या रहेछ भनेदेखि म जुनसुकै सजाय भोग्न पनि तयार छु, तर यो कुरा सत्य साबित भयो भनेदेखि तपाईँले तपाईँको छोरीलाई के सजाय दिनुहुन्छ?
अध्यक्षज्यू, आफ्नो छोरीलाई के सजाय दिने हो सोचेर बस्नुहोस्। बुढा जाउँ हिँड्नुहोस्।
नेत्र, नेत्र,
ए प्रिया पो आउनुभएको रहेछ, लुगा सिलाउन आउनुभएको? खै ल्याउनुहोस्।
यो सिलाउन ल्याएको लुगा होइन नेत्र, यो त सिलाइसकेको लुगा हो।
सिलाइसकेको लुगा रे? म हुँदा हुँदै अन्तै गएर लुगा सिलाएर ल्याउनु भयो होइन? तपाईँले लाउनु भएको यो कुर्ता सुरुवाल मैले सिलाइदिएको भएर राम्रो भएन हो? सात गाउँका मान्छे चाहिँ नेत्रेले राम्रो लुगा सिउँछ भनेर मेरोमा लुगा सिलाउन आउँछन्, तपाईँ चाहिँ अन्तै गएर लुगा सिलाएर आउनुभयो होइन?
यो लुगा मेरो लागि होइन के नेत्र?
जसको लागि भए पनि मलाई के मतलब, अन्तै गएर लुगा सिलाएर आउनुभयो क्यारे? मलाई त तपाईँदेखि कस्तो रिस उठिरहेछ।
ओहो, रिसाउँदा त मेरो नेत्र कति राम्रो देखेको।
नजिस्काउनु है प्रिया, म तपाईँको नेत्र भएको भए त मेरैमा आएर लुगा सिलाइहाल्नुहुन्थ्यो नि। लुगा सिलाउन चाहिँ अरूकोमा जाने, अनि अहिले चाहिँ मेरो नेत्र रे, लाज पनि नहुने।
जहाँ गएर सिलाए पनि तपाईँ मेरै नेत्र हो। नरिसाउनु न के, पहिला मेरो कुरा त सुन्नुहोस्।
अह, म सधैँ तपाईँको कुरा सुन्थेँ, तर म आज तपाईँको कुरा सुन्दै सुन्दिनँ।
नेत्र, यता हेर्नुहोस् त,
अह, हेर्दिनँ।
हेर्नुहोस् न प्लिज।
आहा, यस्तो राम्रो गरेर सिलाउँदो रहेछ, त्यही भएर पो मेरोमा नआएर अन्तै जानुभएको रहेछ। मलाई त यस्तो राम्रो लुगा सिलाउन आउँदैन थियो प्रिया। तर सात गाउँभरिमै यस्तो लुगा सिलाउन जान्ने मान्छे त कोही पनि छैन प्रिया। अनि तपाईँले चाहिँ यो लुगा कहाँबाट सिलाएर ल्याउनु भयो त?
यो सिलाएर ल्याएको लुगा होइन नेत्र, यो त रेडिमेड लुगा हो, मैले बजारबाट किनेर ल्याएकी।
ए, त्यही त भने नि, म त यस्तो राम्रो लुगा दमाईले कहाँबाट सिलायो भनेर चकितै पर्या भने। प्रिया, तपाईँले यो लुगा चाहिँ कसको लागि ल्याइदिनु भएको नि?
ल, तपाईँ गेस गर्नुहोस् त कसको लागि होला?
लौ, अब मैले कसरी गेस गर्नु? तपाईँको बुवाले यस्तो लुगा लाउनुहुन्न, आमाले पनि लाउनुहुन्न, तपाईँ आफै पनि यस्तो लुगा लाउनुहुन्न। खै अब कसको लागि भन्नु मैले त? बरु तपाईँ आफै भन्नु न प्रिया, यो तपाईँले कसको लागि ल्याइदिनु भएको?
यो लुगा मैले मलाई मनपर्ने मान्छेको लागि ल्याइदिएकी। तपाईँ भन्नुहोस् त राम्रो छ कि नै?
लुगा त राम्रै छ प्रिया, तर तपाईँलाई मनपर्ने मान्छे चाहिँ को हो नि?
तपाईँ।
तपाईँ त जहिल्यै जिस्काउनुहुन्छ क्या मलाई, नजिस्काउनु न।
जिस्काएको होइन नेत्र, साँच्चै भने कि मैले यो लुगा तपाईँकै लागि ल्याइदिएकी हुँ। ल यो लुगा लगाएर आउनुहोस् त।
नाइ क्या प्रिया, मैले आजसम्म यस्तो लुगा लगाएकै छैन, मलाई त लाज लाग्छ क्या।
लुगा लगाउन पनि लाज हुन्छ त? लाज त लुगा लगाएन भने पो हुन्छ त। ल भित्र गएर लुगा लगाएर आउनुहोस् त। यसमा प्यान्ट पनि छ। जानुहोस् न खुरुक्क, छिटो लुगा लगाएर आउनुहोस्।
प्रिया, के हेर्नु भएको प्रिया?
मेरो नेत्रलाई हेरेको।
नजिस्काउनु न, मलाई कस्तो लाज लागिरहेछ। बरु भन्नु न म कस्तो देखेको छु?
ल लुगा लाउँदा ऐना हेर्नु भएन?
मेरो घरमा ऐना त छैन।
अबदेखि मेरा यी दुई आँखा तपाईँको ऐना। मेरो आँखामा हेरेर भन्नुहोस् त कस्तो देखिनु भएको छ?
नजिस्काउनु न, मलाई त कस्तो लाज लागिरहेछ। भन्नु न म कस्तो देखेको छु?
त बोक्सीले दिएको खान्न म। मलाई भात खुवाएर रगत छदाएर मारुला भन्ने सोच होला होइन?
हिजोदेखि केही खाएको छैन, झन् भोक लाग्यो होला भनेर माया लाएर भात खान दिन्ला, नखाने भए मेरो भन्नु केही छैन।
माया लागेको भए मेरो हात खोल्दे, म आफै खान्छु।
खोल्न त खोलिदिन्छु, तर एउटा शर्तमा।
के शर्तमा?
प्रेम र सोनीको बारेमा गाउँमा कसैसँग पनि कुरा गर्दिनँ भनेर कसम खानु, अनि खोलिदिन्छु।
तेरो कसम म त्यो कुरा कसैलाई भन्दिनँ। ल अब खोल्दे।
मेरो कसम त खाइहाल्नुहुन्छ नि तपाईँ। म त मरोस् भन्ने इच्छा छ क्यारे तपाईँको? मेरो कसम खाएर हुँदैन।
अनि कसको कसम खानु त?
तपाईँले धोक्ने त्यो रक्सीको कसम खानु। रक्सीको कसम खानु भनेपछि त बोल्ती नै बन्द भयो होइन? यस्ताको विश्वास गरेर डोरी खोलिदिन्छु। सोनी र प्रेम एकअर्कालाई माया गर्छन्। दाई भएर साथ दिनुपर्ने ठाउँमा उल्टै रक्सी खाएर आएर सोनीको बाउलाई कुरा लगाइदिन्छु भन्न लाज लाग्दैन?
मलाई के को लाज? लाज त ती नकचरा नकचरीलाई लाग्नुपर्ने हो, अनि तँलाई लाग्नुपर्ने हो। त्यो प्रेम कामीको छोरो भएर बाहुनको छोरी ताक्दै हिँड्छ, सुहाउँछ? त्यो प्रेमले त त्यस्तो गर्यो गर्यो, त्यो बाहुनको छोरीको चाहिँ किन मती भ्रष्ट भएको?
मती भ्रष्ट उनीहरूको होइन, तपाईँको भएको हो। उनीहरूले त प्रेम गरेका हुन्। प्रेम गर्नेहरूका कहिले पनि मतिभ्रष्ट हुँदैन। मतिभ्रष्ट त तपाईँ जस्तो प्रेमको दुश्मनहरूको हुन्छ।
म प्रेमको दुश्मन होइन, तर हाम्रो प्रेम र त्यो बाहुनको छोरीले जे गरिरहेछन् त्यो चाहिँ गलत हो। म त्यस्तो हुन दिन्न।
किन हुन दिनुहुन्न त्यस्तो? किन गलत हो त्यो? प्रेम गर्नु गलत हो?
तैँले किन कुरा बुझ्दिनस् गौथली? कामीको छोरो भएर बाहुनको छोरीसँग प्रेम गर्नु गलत हो क्या?
किन गलत हो त्यो? प्रेम गर्नु कसरी गलत हुन्छ? प्रेममा जात भात ठुलो सानो केही पनि हुँदैन। प्रेममा त केवल प्रेम हुन्छ, बुझ्नुभयो?
त्यसो नभन। ओए तैँले के गर्ला? के गर्ला भन् तैँले? ओए ओए के गर्ला? के गर्ला यो?
तपाईँ अलिक बढी नै बोल्नु।
दमाई दाइ, ए दमाई दाइ।
सानी, स्कुल जान लाग्यो कि?
दमाई दाइ, यो सब हजुरले गर्दा भएको हो नि, thank you है।
लौ, मलाई किन धन्यवाद भने कि सानी? मैले त केही गरेकै छैन।
यो त तपाईँको महानता हो नि दमाई दाइ। तपाईँले बालविवाह गर्न दिन्न नभनेको भए मेरो बाबाआमाले बिहे गरिदिनुहुन्थ्यो, अनि मेरो त जिन्दगी नै जान्थ्यो हजुरले नबचाएको भए दमाई दाइ। त्यसको लागि तपाईँलाई धन्यवाद।
मलाई धन्यवाद भन्नु पर्दैन सानी। मलाई धन्यवाद भन्नु सट्टा कहीँ कतै तिमीमाथि घटेको जस्तै घटना घट्न लाग्यो भने हिम्मत गरेर रोक्नु है। त्यस्तो घटना हुन नदिनु है सानी।
हस् दमाई दाइ, यो गुण हजुरको म कहिले पनि बिर्सिने छैन। म अहिले जान्छु ल, स्कुल जान ढिला भइसक्यो।
ल सानी, पढेर ठुलो मान्छे बन्नु है।
पढेर ठुलो मान्छे बनौँ कि असल मान्छे बनौँ दमाई दाइ?
कति कुरा जान्यो कि असल मान्छे बन्नु।
धन्यवाद दमाई दाइ, म जान्छु ल, बाई बाई।
बाई बाई सानी।
प्रियाका बुवा, किन यसरी रिसले मुरमुरिनु भएको भन्नुहोस् त?
त्यो धर्मेका बुढाबुढी आएर के भनेर गए सुनिनौ? अनि म नमुरमुरेर के गरौँ त?
अरूको कुरा सुनेर हुन्छ त? गाउँलेको काम नै अरूलाई बदनाम गर्ने हो। सत्य तथ्य के हो छोरीसँग सोधेपछि थाहा भइहाल्छ नि। बेकारमा यसरी मुरमुरिएर आफैलाई हानि गर्छ।
त्यसै त प्रेसर बढ्या बढेछ, अनि अर्काको कुरा सुनेर मुरमुरेर हुन्छ त।
हावा नचली पात हल्लिँदैन जुनकिरी। हाम्री छोरीले त्यो नेत्रेको घर लिपेको नदेखेको भए त्यो धर्मेले मिथ्या बोल्ने आँट गर्दैन थियो। आज धर्मेले शिर उठायो, भोलि अर्कोले उठाउँछ। हुँदा हुँदा सारा गाउँले हामीलाई हेप्न थाल्छन् अनि हाम्रो मान प्रतिष्ठा इज्जत माटोमा मिल्छ। यो म कदापि हुन दिन्न।
कसको मान प्रतिष्ठा र इज्जत माटोमा मिल्छ भन्नुभएको बुवा?
प्रिया, म तिमीलाई एउटा प्रश्न सोध्छु, नढाँटिकन उत्तर देऊ।
मैले तपाईँसँग कहिले के कुरा ढाँटेकी छु र बुवा? सोध्नुहोस्, के कुरा हो?
नेत्र र तिमी बिच के चलिरहेको छ?
कस्तो प्रश्न गर्नुभएको बुवा? कस्तो के चलिरहेको छ भन्नुभयो?
कतै तैँले त्यो दमाईसँग आफ्नो मुख कालो गर्न त खोजिराखेको छैनस्? यही सोध्न खोज्नु भएको हो बुबाले।
आमा,
ठुलो स्वर नगर छोरी, मेरो प्रश्नको उत्तर देऊ। त्यो नेत्रसँग तिम्रो के चलिरहेछ?
यस्तो नचाहिँदो प्रश्नको उत्तर दिन म जरुरी ठान्दिनँ बुवा।
नचाहिँदो प्रश्न गरेको होइन छोरी, बस यति भन, तिमीले त्यो नेत्रेको घर लिपेको हो कि होइन?
यो कुरा तपाईँलाई कसले भन्यो?
कसले भन्यो भन्ने कुरा तँलाई किन चाहियो? तैँले त्यो दमाईको घर पोतेको हो कि होइन त्यो भन्।
हो, मैले पोतेकी हुँ। एउटा गरिब मान्छेको भत्केको घर लिपपोत गर्दैमा पहाड नै खसेको जस्तो गर्नुपर्ने के छ बुवा? मैले मानवताको नाताले नेत्रको भत्केको घर लिपपोत गर्दैकी हुँ। यो कुरालाई यति ठुलो बखेडा बनाउनु पर्ने के छ?
बखेडा हामीले होइन छोरी, गाउँलेहरूले बनाइराखेका छन्। यदि मानवताका हिसाबले त्यो नेत्रेको घर लिपपोत गर्नु थियो भने खेताला लाएर गर्न सक्थ्यौ, आफूले किन गर्यौ? भोलि गाउँलेले के सोध्छन्? अध्यक्षको छोरी भएर जाबो दुई कौडीको दमाईको घर लिपेर बसेको छ भनेर गाउँभरि कुरा फिजाउँछन्। त्यति बेला हाम्रो मान मर्यादा इज्जत के हुन्छ? अलिकति सोच्न सकिनौ है तिमीले?
बुवा, एक त मैले पहिल्यै भनिसकेको छु छुवाछुतको कुरा गर्दै नगर्नुहोस् भनेर, तर पनि तपाईँ नेत्रलाई बारम्बार दमाई भनेर तुच्छ व्यवहार गर्दै हुनुहुन्छ। एउटा कुरा नभुल्नुहोस् बुवा, नेत्र पनि मान्छे हुन् र तपाईँ अध्यक्ष हुनुमा नेत्रको पनि भोट सामेल छ। र रह्यो कुरा मैले नेत्रको घर लिपपोत गर्दा तपाईँको मान मर्यादा इज्जत माटोमा मिसिने, त्यो त तपाईँको सङ्कुचित सोच हो। मैले त्यसो गरिरहँदा मान मर्यादा इज्जत झन् माथि हुनुपर्ने, तर तपाईँ सोच्दै हुनुहुन्छ मैले त्यो सब गर्दा मान मर्यादा इज्जतमा दाग लाग्यो भनेर। तपाईँको नजरमा जुन काम इज्जतमाथि दाग लाग्ने काम हो, त्यही काम मेरो नजरमा एउटा मान्छेले अर्को मान्छेलाई गर्ने सहयोगको उच्च स्तरीय काम हो। बुझ्नुभयो?
ए बुढा, ए बुढा, होइन कहाँ रिसले मुरमुराएर हिँड्नु भयो भने? खुब राम्रो काम गऱ्यौँ भन्ठानिस् होला होइन? त अलक्षिणीले किन हामीलाई यति धेरै टेन्सन दियो हँ?
मैले राम्रो काम गर्दा तपाईँहरूलाई टेन्सन हुन्छ भने यो टेन्सन भोग्न सधैँभरि तयार हुनुहोस् आमा।
प्रेम, के हेरेको यसरी?
हेरेको होइन सोनी, हराएको।
हराएको? कहाँ?
तिम्रो आँखाको माध्यमबाट तिम्रो हृदयको गहिराइमा सोनी। तिमीलाई याद छ, तिमीले भनेकी थियौ, प्रेम, निहालेर हेर मेरो आँखा, के देख्छौ यसमा, के भाव पाउँछौ? यो भावलाई बुझ्ने कोसिस गर।
याद छ प्रेम, किन याद नहुनु? के देख्यौ तिमीले मेरो आँखामा? के भाव पायौ मेरो हृदयको गहिराईमा?
त्यही भाव पाए सोनी, जुन भाव राधाको हृदयको गहिराईमा भगवान श्रीकृष्णले पाउनुहुन्छ, जुन भाव माता सीताको हृदयको गहिराईमा प्रभु श्रीरामले पाउनुहुन्छ, जुन भाव माता सतीको हृदयको गहिराईमा देवाधिदेव महादेवले पाउनुहुन्छ। हो, त्यही भाव तिम्रो हृदयको गहिराईमा मेरो लागि पाए सोनी, मेरो लागि।
तर प्रेम, मलाई डर लागिरहेको छ।
कस्तो डर सोनी?
राधा र श्रीकृष्णलाई परिस्थितिले एक हुन दिएन, माता सीता र प्रभु श्रीरामलाई समाजले एक हुन दिएन, महादेव र माता सतीलाई समयले एक हुन दिएन। कतै हाम्रो प्रेम पनि यस्तै वियोगान्तक हुने त होइन? यो समाज, समय, परिस्थितिले हामीलाई पनि टाढा बनाउने त होइन? मलाई डर लागिरहेको छ प्रेम।
नडराउ सोनी, डराउनु पर्दैन। एक हुनु मात्र कहाँ प्रेम हो र, सँगै हुनु मात्र पनि त प्रेम होइन। यदि समय र परिस्थितिले त्यो दिन लिएर आयो र यो समाजले हामीलाई एक हुन दिएन भने हाम्रो प्रेम पनि शिव र सती, राम र सीता, राधा र कृष्णको जस्तै अमर प्रेम हुन्छ सोनी, अमर प्रेम।
तिमीले भनेको कुरा ठिक हो प्रेम, हाम्रो प्रेम पनि अमर हुन्छ। तर तिमीसँग छुटिनु पर्ने कुराले मात्र पनि मेरो मनमा भूकम्प आउँछ प्रेम। भगवानसँग यही प्रार्थना छ, हामी कहिले छुटिन नपरोस्।
समानता ल्याउनलाई फेरिए नि व्यवस्था, मनुष्यको सोचमा उस्तै छुवाछुतको अवस्था।
सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभावलाई, सोचबाटै फाल्नु छ भेदभावलाई। आयो दमाई दाइ, आयो दमाई दाइ, आयो दमाई दाइ।